हाम्रो ग्रहमा यति धेरै जीवन दिई पुरै ग्रहलाई नै जीवित बनाउने कुरा के होला? हाम्रो पृथ्वी आकाशमण्डलबाट निलो देखिन्छ, किन होला? पृथ्वीको सतहको लगभग 71% क्षेत्रफल पानीले ओगटेको छ। त्यसैले जलीय पारिस्थितिक प्रणाली पृथ्वीको सबैभन्दा ठूलो पारिस्थितिक प्रणाली हो। सबैभन्दा गहिरो महासागरदेखि साना पोखरीहरूसम्म जलीय पारिस्थितिक प्रणालीहरू अरबौं जीवित जीवहरूको घर हुन्। सबैले हाम्रो ग्रहलाई सन्तुलित र जीवित राख्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। तपाईहरू सबैलाई स्वागत छ हाम्रो यस ट्री च्यानलमा, जहाँ हामी हाम्रो वातावरणलाई हराभरा बनाई जलवायु परिवर्तनसँग लड्नेछौँ। जलीय पारिस्थितिक प्रणाली भनेको के हो? जलीय पारिस्थितिक प्रणाली भनेको पानीको वातावरणमा बस्ने वा पानीमा बस्ने र अन्तर्क्रिया गर्ने जीवहरूको समुदाय हो, जहाँ बोट बिरुवाहरू, जनावरहरू र सूक्ष्म जीवहरू पनि संलग्न हुन्छन्, जसमा माछा, अल्गी र ब्याक्टेरिया जस्ता जैविक तत्त्वहरू र सूर्यको प्रकाश, तापक्रम, अक्सिजन र खनिजहरू जस्ता अजैविक तत्त्वहरू दुवै समावेश हुन्छन्, जसले तिनीहरूलाई एक पूर्ण र सन्तुलित प्रणाली बनाउँछ, जुन जलीय पारिस्थितिक प्रणाली हो। जलीय पारिस्थितिक प्रणालीहरू मुख्यतया दुई प्रकारमा विभाजित छन्: स्वच्छ जलीय पारिस्थितिक प्रणाली र सामुद्रिक पारिस्थितिक प्रणाली। सामुद्रिक पारिस्थितिक प्रणालीहरू। यो पृथ्वीको सबैभन्दा ठूलो जलीय पारिस्थितिक प्रणाली हो, जसले पृथ्वीको सतहमा रहेको पानीको करिब 97% क्षेत्रफल ओगटेको छ। सामुद्रिक पानीमा अत्याधिक मात्रामा खनिज तत्त्व र लवण मिसिएको हुनाले यो नुनिलो हुन्छ। समुद्री लेउ जस्ता वनस्पति यहाँका उत्पादक हुन् भने सामुद्रिक माछा, मुगा र सार्क जस्ता जलचर प्राणीहरू उपभोक्ताहरू हुन्। महासागरले पृथ्वीको जलवायुलाई सन्तुलित गर्छन्। हामीले सास फेर्ने आधाभन्दा बढी अक्सिजन यहीँबाट नै उत्पादन हुन्छ। स्वच्छ जलीय पारिस्थितिक प्रणाली। यो पारिस्थितिक प्रणालीले पृथ्वीको सतहको करिब 3% भूभाग ओगटेको छ। पोखरी, ताल, नदी, खोल्सा तथा सिमसार स्वच्छ जलीय पारिस्थितिक प्रणालीका उत्तम उदाहरणहरू हुन्, जहाँ नुनको स्तर अत्यन्तै कम हुन्छ। यी प्रणालीहरू पिउने पानी, कृषि र भ्याकुता माछा र पानीका बोटबिरुवा जस्ता प्रजातिहरूका लागि वासस्थानको आवश्यक स्रोतहरू हुन्। स्वच्छ जलीय पारिस्थितिक प्रणालीलाई स्थिर र गतिशील गरी दुई प्रकारमा वर्गीकरण गर्न सकिन्छ। पोखरी, ताल र सिमसार स्थिर जलीय पारिस्थितिक प्रणाली अन्तर्गत पर्दछन् भने नदी तथा खोलाहरू गतिशील पारिस्थितिक प्रणाली अन्तर्गत पर्दछन्। नेपालको जलीय पारिस्थितिक प्रणाली मुख्यतया स्वच्छ जलीय पारिस्थितिक प्रणाली हो। नेपाल सानो देश भए पनि नेपालमा 6000 भन्दा बढी नदी र खोलाहरू छन् र 5000 भन्दा बढी प्राकृतिक ताल र पोखरीहरू छन्। नदीहरू नेपालको जीवन रेखाहरू हुन्। तिनीहरू हिमालमा हिउँ पग्लेर मैदानमा बग्दछन्। तिनीहरूको यात्रामा विविध जलीय पारिस्थितिक प्रणाली सृजना हुने गर्दछ। नेपालको सबैभन्दा ठूलो र सबैभन्दा शक्तिशाली नदी कोशी नदी प्रणाली हो। यसले स्नो ट्राउट र क्याटफिस जस्ता सयौं माछा प्रजातिहरू र रेडी सेल्टक जस्ता दुर्लभ प्रजातिका चराहरूलाई पाल्दछ। त्यसैगरी मध्य नेपालमा रहेको नारायणी नदीमा घडियाल गोही र गंगाको डल्फिन जस्ता लोप उन्मुख प्रजातिहरू छन्। पश्चिममा सुनौलो महसिल र ताजा पानीको कछुवाहरूको लागि कर्णाली नदी आश्रय बनेको छ। यी नदीहरू केवल पानी मात्र होइनन्, तिनीहरू जैविक विविधताको जीवित राजमार्ग बनेका छन्। त्यसरी नै नेपालको ताल पारिस्थितिक प्रणाली पनि ठूलो रहेको छ। मुगुमा अवस्थित सबैभन्दा ठूलो र गहिरो ताजा पानीको ताल रारा ताल पृथ्वीमा कतै नपाइने 3 स्थानीय माछा प्रजातिहरूको घर हो। पोखराको फेवा तालले जलीय जीवनलाई मात्र नभई स्थानीय पर्यटक, माछा मार्ने र सहरको सूक्ष्म जलवायुलाई पनि समर्थन गर्दछ।
उच्च उचाइमा रहेको पवित्र ताल गोसाईकुण्डले आध्यात्मिकता र पारिस्थितिक भूमिका खेल्ने गर्दछ। विश्वको सबैभन्दा अग्लो तालहरूमध्ये एक तिलिचो ताल 4900 मिटर भन्दा माथिको शुद्ध र नाजुक पारिस्थितिक प्रणालीको रूपमा रहेको छ। तराईको सिमसार भूमि र घोडाघोडी तालले प्रवासी चराहरू र दुर्लभ जलीय वनस्पतिहरूलाई आश्रय दिन्छ। यी सिमसार क्षेत्रहरूले प्राकृतिक पानी फिल्टर गर्न र बाढी नियन्त्रण गर्न पनि मद्दत गर्दछन्। भारी वर्षाको समयमा समुदायहरूलाई यसले सुरक्षा पनि दिने गरेको छ। यी प्रत्येक तालले जलीय वनस्पति, माछा, उभयचर र चराहरूलाई समर्थन गर्ने लघु पारिस्थितिक प्रणालीको रूपमा काम गर्दछ। प्रत्येक जलीय पारिस्थितिक प्रणालीमा बोट बिरुवा र अल्गीहरूले सूर्यको प्रकाशबाट खाना बनाउँछन्, जुन उत्पादक हुन् भने माछा, गङ्गटा र जलीय चराहरू उपभोक्ताहरू हुन्। अन्तमा ब्याक्टेरिया जस्ता विघटनकारीहरूले फोहोर र मृत पदार्थहरूलाई कुहाउँछन् र पोषक तत्त्वहरूलाई पानीमा पूर्ण प्रयोग गर्दछन्। ऊर्जाको यो निरन्तर प्रवाहले जलीय खाद्य श्रृङ्खला बन्छ र जलीय पारिस्थितिक प्रणालीलाई जीवित राख्दछ। जलीय पारिस्थितिक प्रणालीहरू पृथ्वीमा जीवनको लागि महत्त्वपूर्ण छन्। तिनीहरूले प्रकाश संश्लेषण मार्फत अक्सिजन दिन्छन्, तातोपन र कार्बन डाइअक्साइड अवशोषित गरेर जलवायुलाई नियन्त्रण गर्छन्, लाखौं मानिसहरूलाई खाना र जीविकोपार्जन प्रदान गर्दछ। नेपालका नदी र तालहरू प्राकृतिक सौन्दर्यहरूभन्दा बढी छन्। तिनीहरू पिउने पानी, कृषि, जलविद्युत, पर्यटन र जैविक विविधताका लागि आवश्यक छन्। यिनीहरूले स्थानीय हावापानीलाई नियन्त्रण गर्न, ग्रामीण जीविकोपार्जनलाई समर्थन गर्न र सयौं दुर्लभ प्रजातिहरूलाई वासस्थान प्रदान गर्न मद्दत गरेका छन्। दुःखको कुरा, जलीय पारिस्थितिक प्रणालीहरू खतरामा छन्। सहरी प्रदूषण, फोहोर फाल्ने, आक्रामक प्रजातिहरू, अत्याधिक माछा मार्ने र जलवायु परिवर्तनले समुद्री र स्वच्छ जलीय पारिस्थितिक प्रणाली नष्ट भइरहेको छ। कोरल चट्टानहरू मरिरहेका छन्, नदीहरू सुकिरहेका छन् र प्रजातिहरू लोप हुँदैछ। हाम्रो नेपालको अवस्था पनि योभन्दा कुनै कम छैन। हाम्रो नदी र तालहरूलाई बिगार्दैछ। बागमती र विष्णुमती जस्ता नदीहरू अत्याधिक प्रदूषित छन्, जबकि फेवा जस्ता तालहरू सुक्दै गइरहेको छ। जलीय पारिस्थितिक प्रणाली केवल पानी मात्र होइन, यो आफैमा जीवन हो। यसको संरक्षण गर्नु भनेको हामीले हाम्रो आफ्नै भविष्यको रक्षा गर्नु हो। त्यसो भए आउनुहोस्, आज हाम्रो महासागर, नदी, तालहरूलाई सफा र जीवित राख्नका लागि एउटा कदम चालौँ। यदि तपाईँलाई यस भिडियो मन पर्यो भने थप वातावरणीय भिडियोहरूका लागि लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।